माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा एसका अध्यक्ष नेपालबीच भेटवार्ता, पछिल्लो राजनैतिक अवस्था र संसदको गतिरोध अन्त्यका विषयमा छलफल। विपक्षीले अनावश्यक बखेडा झिकेर संसद अवरुद्ध पारेको गृहमन्त्री लेखकको भनाई, कर्मचारीले गरेको गल्तीलाई सरकार र मन्त्रीसँग जोड्ने कुनै अर्थ नरहेको तर्क। उच्च अदालत वीरगञ्जका न्यायाधीश खुशी प्रसाद थारूलाई नेकपा बहुमतका कार्यकर्ताले कालो मसो छ्यापे, अफ्ताब आलमलाई सफाई दिएको भन्दै आक्रोश व्यक्त। लन्डनका लागि उडेको एयर इन्डियाको विमान भारतको अहमदाबाद विमानस्थल नजिकै दुर्घटनाग्रस्त, विमानमा चालक दलका सदस्यसहित 242 यात्रु सवार। र अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशलाई उपाधि, फाइनलमा लुम्बिनी प्रदेश 6 विकेटले पराजित। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। बिहिबार सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटवार्तामा पछिल्लो राजनीतिक अवस्था र संसदको गतिरोधका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले संसद खुलाउन मध्यमार्गी उपाय निकाल्नुपर्नेमा छलफल भएको बताउनुभयो।
कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ।
यस्तै माओवादी अध्यक्ष दाहालले सदनका बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले विपक्षी लगायत अन्य दलहरूसँग छलफल गरेर आवश्यक निर्णय हुने बताउनुभयो।
सदनको बारेमा छलफल हो। अहिले फेरि हामी प्रतिपक्षको बैठक बस्दैछौँ अहिले गएर आइसिसीमा। त्यहाँ प्रतिपक्षको बैठक बसिसकेपछि थाहा हुन्छ अनि के गर्ने भन्ने है।
सदनको गतिरोध खुलाउन माओवादीको दुई बुँदे ड्राफ्टमा समाजवादीले सहमति जनाएको छ। भेटवार्तामा माओवादी उपमहासचिव वर्षमान पुन, शक्ति बस्नेत, हितराज पाण्डे र समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू समेत सहभागी थिए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन आयोग गठनको माग गरेर संसद अवरोध गर्दै आएको प्रमुख विपक्षी नेकपा माओवादी केन्द्र अहिले आफ्नै अडानबाट पछि हटेको छ। अहिले माओवादी गृहमन्त्री लेखकको राजीनामाको अडानबाट मात्र पछि हटेको छैन, अख्तियारले गरिरहेको छानबिनलाई पनि सघाउने भन्दै सदन खुलाउन सकारात्मक बनेको छ। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध सर्वोच्चले व्यक्ति हत्याको मुद्दाको अनुसन्धान गर्ने बाटो खोलिदिएपछि माओवादी नरम बनेको विश्लेषण भइरहेको छ। रासोपा सहितका विपक्षीसँग मिलेर गृहमन्त्री हटाउने पक्षमा उभिएको माओवादी अहिले पछाडि हटेको छ भने रासोपा भने आफ्नो अडानमा कायमै छ। यशोदा भण्डारीको रिपोर्ट।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन आयोग गठनको माग गरेर संसद अवरोध गर्दै आएको प्रमुख विपक्षी नेकपा माओवादी केन्द्र अहिले आफ्नै अडानबाट पछाडि हटेको छ। अहिले माओवादी गृहमन्त्री लेखकको राजीनामाको अडानबाट मात्र पछि हटेको छैन, अख्तियारले गरिरहेको छानबिनलाई पनि सघाउने भन्दै सदन खुलाउन सकारात्मक बनेको छ। भिजिट भिसाको नाममा मानव तस्करीको धन्दा चलाइरहेको भन्दै यसमा गृहमन्त्रीको संलग्नता रहेको भनेर मन्त्री लेखकको राजीनामा र उनी विरुद्ध छानबिन आयोग बन्नुपर्ने अडानमा रहेको माओवादीले रासोपा, एकीकृत समाजवादी लगायतका विपक्षीहरूलाई एकत्रित बनाएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल यही विषयलाई लिएर नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा जाने दाउमा समेत थिए। संसद खुलाउने नाममा माओवादी अध्यक्ष दाहालको काङ्ग्रेसका विभिन्न तहका नेताहरूसँग भेटवार्ता समेत भएको छ। काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्कादेखि सभापति शेरबहादुर देउवालाई भेट्न उनी बुढानीलकण्ठ नै धाएका छन्। तर दाहालको दाल गलेन। दाहाल न प्रतिपक्षको भूमिकामा अडिग।
हुन सके न त काङ्ग्रेससँग मिलेर सत्तामा जान नै सके। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध सर्वोच्चले व्यक्ति हत्याको मुद्दाको अनुसन्धान गर्ने बाटो खोलिदिएपछि माओवादी गृहमन्त्रीको विषयमा नरम बनेको विश्लेषण भइरहेको छ। गृहमन्त्रीको राजीनामाको विषय चर्काउन पार्टीको जिल्ला अभियान नै छोडेर राजधानी आएका माओवादी अध्यक्ष दाहाल अहिले फेरि सेलाउँदै जिल्ला भ्रमणमा निस्केका छन्। बुधबार म्याग्दी पुगेका दाहाल त्यहाँको तातोपानी कुण्डमा स्नान गरिरहेका छन्। यता एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध पनि पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले अदालतमा मुद्दा दायर गरेपछि एकीकृत समाजवादी समेत गृहमन्त्रीको राजीनामाको अडानबाट पछि हट्यो।
त्यति बेला गृहमन्त्रीको राजीनामाको प्रसङ्ग पनि उठ्यो, 2-3 दिन त्यो कुराले पनि मार्केट पायो। सबै प्रतिपक्षहरूले बसेर सरसल्लाह गरिसकेपछि गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाउनु हुँदैन। गृहमन्त्री त एउटा पात्र, अहिले गृहमन्त्री फेरिनु होला, ल उहाँले राजीनामा दिनुभयो, अर्को गृहमन्त्री आउनु होला, तर त्यहाँको प्रवृत्ति फेरिएन, त्यहाँका क्रियाकलापहरू फेरिएन, होइन? भिजिट भिसा जो मानव तस्करीसँग सम्बन्धित विषयवस्तुहरू फेरेनन्, ती चरित्रहरू फेरेनन् भने फेरि ती समस्या त जिउका ती हुन्छन् भनेर नै हामीले अब एउटा पात्रलाई प्रमुख स्थान दिनुभन्दा पनि प्रवृत्तिलाई मुख्य ब्यानर बनाएर हामी जाउँ, त्यसलाई नै एउटा बटम लाइन बनाएर जाउँ भनेर नै हामीले भनेका हौँ। हामी सबै प्रतिपक्षहरू सँगै बसेर त्यो कुरालाई अगाडि ल्याएका हौँ।
यही बीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले माओवादी अध्यक्ष दाहाललाई फोन गरे। यसका अध्यक्ष नेपाल विरुद्धको मुद्दा बुझ्न प्रधानमन्त्री ओलीलाई गर्नुपर्ने फोन देउवाले दाहाललाई गरेपछि एमाले पनि सशङ्कित बनेको थियो। देउवाले ओली सरकार विरुद्ध मुखै फोरेर असन्तुष्टि त जनाएका छैनन्, तर ओलीप्रति भर नभएकाले जुनसुकै बेला जे पनि हुन सक्ने भन्दै देउवाले दाहालसँगको सम्बन्ध पनि कायम राखिराखेको चर्चा छ। गृहमन्त्रीको राजीनामाको मागबाट माओवादी र एकीकृत समाजवादी ब्याक भए पनि रासोपा भने आफ्नो अडानबाट पछि हटेको छैन। गृहमन्त्रीको राजीनामालाई प्रतिष्ठाको विषय बनाएको रासोपालाई माओवादीले पनि साथ दिएको थियो, तर माओवादीले रासोपालाई बिचैमा छोडिदिएको छ। तर पनि रासोपाले गृहमन्त्रीलाई जोगाउने षड्यन्त्र भइरहेको भन्दै गृहमन्त्रीको राजीनामा र छानबिन आयोग गठनको मागबाट पछि हटेको छैन। रासोपाले सरकार सामु 5 बुँदे प्रस्ताव पेश गर्दै आफ्नो अडान कायमै राखेको छ।
कि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन। राष्ट्रिय सहमतिमा आइँदैन, यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? यो त जनताको मुद्दालाई समाधान गर्नको लागि हामीले एउटा आधारशिला एउटा चाहिँ बनाऊँ भन्ने मात्रै कुरा गरेको थिएँ। रासोपाले सदन अवरुद्ध गरेको होइन, रासोपाले जनताको मुद्दा समाधान गर्नको लागि बाटो खोजौँ भनिरहेको हो। यसमा उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे, ल खोलिदियौँ रे, ल हामीले अवरुद्ध गरेनौँ, के हुन्छ त्यसपछि? मुद्दा त छोडियो नि।
गृहमन्त्रीको विषय उचालेर कि काङ्ग्रेससँग मिलेर सत्तामा जाने, काङ्ग्रेस सरकार ढलाउन नमाने गृहमन्त्रीको राजीनामा गराउने नीति लिएका माओवादी अध्यक्ष दाहाल दुवैमा असफल भएका छन्। सत्तामा जाने दाहालको योजना फेरि एकपटक विफल भएको हो। अहिले दाहाल न प्रतिपक्षको भूमिका दह्रोसँग निभाउन सकेका छन्, न सत्तामा जान सक्ने अवस्थामा छन्।
गृहमन्त्री रमेश लेखकले अनावश्यक रूपमा बखेडा झिकेर संसद अवरुद्ध पार्ने काम भएको बताउनु भएको छ। नेपाल शिक्षक सङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले कर्मचारीले गरेको गल्तीलाई सरकार र मन्त्रीसँग जोड्दै अनावश्यक रूपमा बखेडा झिकेर संसद अवरुद्ध पार्ने काम भएको बताउनु भएको हो। संसदको अवरोध राजनीतिक पूर्वाग्रह र प्रतिशोध प्रेरित रहेको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा प्रतिपक्षले उठाएको विषयको कुनै अर्थ र औचित्य नरहेको भन्दै संसदको अवरोध चाँडै हट्नुपर्ने धारणा राख्नुभयो।
विषय एउटा कार्यालयका माथि अख्तियारले छानबिन गरिराखेको छ, के कर्मचारी सहितका के मानिसका माथि छानबिन गरिराखेको छ, जुन एउटा निरन्तरको प्रक्रिया हो। छानबिनहरू भइरहेका छन्, मुद्दा दायर गरिराखेका छन्, तर त्यसलाई सरकारसँग जोड्ने, मन्त्रीसँग जोड्ने र अनावश्यक रूपले बखेडा झिकेर संसद अवरोध गर्ने काम भएको छ। यो अवरोध राजनीतिक आग्रह, पूर्वाग्रह र प्रतिशोध प्रेरित छ। यसका पछाडि कुनै अर्थ औचित्य छैन। त्यसकारण यो अवरोध चाँडै हट्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो अवरोध हटिसकेपछि तत्कालै अवरोध हटोस्। हामी 15 गतेभित्र।
नेपालको राजनीतिमा सत्ता सन्तुलन औपचारिक नेताहरूको हातमा मात्र छैन। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्रमन्त्री आरजु राणा र गङ्गा दाहाल डिफ्याक्टो नेतृत्वको रूपमा उदाएका छन्। उनीहरू औपचारिक रूपमा नरहेका बेला पनि निर्णायक शक्तिको रूपमा स्थापित भइरहेका छन्। एमाले, कङ्ग्रेस र माओवादी नेतृत्वको छायामा रहेका यी महिलाहरूको सक्रियता र हस्तक्षेप पार्टीभित्रको निर्णयदेखि सरकारको रणनीतिसम्म प्रभाव देखिन्छ। एकराज बास्तोलाको रिपोर्ट।
मूलधारको राजनीतिमा आम मान्छेको बढेको आक्रोश अहिले केही व्यथिति देखिँदा राजसंस्थाको वकालत गर्ने पार्टी र अन्य समूहहरूको पनि सक्रियता बढेको जस्तो देखिएको छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह समेत सक्रिय देखिन थालेका छन्। उनले राजसंस्थाको वकालत गर्ने विभिन्न पार्टी तथा समूहका नेताहरूसँगको भेटघाट समेत गर्ने गरेका छन्। पूर्व राजा शाहले युवा पुस्ताका केही नेताहरूसँग पनि छलफल गर्ने गरेका छन्। सबै छलफलमा राजसंस्था पुनर्स्थापनाका लागि आन्तरिक माहौल सकारात्मक बन्दै गएको र अन्तर्राष्ट्रिय माहौलको विषयमा पनि चर्चा हुने गरेको छ। राजतन्त्र पक्षधरहरूले 15 जेठबाट अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरेका थिए। उनीहरूले केही समय काठमाडौँमा प्रदर्शन समेत गरेका थिए, तर अहिले त्यो आन्दोलन सेलाएको छ। त्यसो त अहिले नेपालमा राजसंस्था पुनर्स्थापनामा राजावादीहरूबीच नै टकराव देखिन्छ। राजसंस्था पुनर्स्थापनाका लागि सडकमै उत्रिएका राजावादी दलहरूमा मत एकता भने देखिँदैन। राजसंस्था पुनर्स्थापनाका लागि राजावादीहरू नै एक ढिक्का छैनन्। राजसंस्थाको वकालत गर्दै आएका दलहरूले सदनदेखि सडकसम्म प्रदर्शन गर्ने अभिव्यक्ति दिने गर्दै आएका छन्। तर अहिले नेपाली राजनीतिमा राजसंस्थाको वकालत गर्नेहरूको प्रभाव सीमित देखिन्छ। राजसंस्थाप्रति सहानुभूति केही वर्गमा अझै देखिने गरेको भए पनि त्यो वृद्ध पुस्ता तथा पछिल्लो अस्थिरताबाट निराश युवाहरू मात्र छन् भन्दा अन्यथा हुँदैन। हिन्दू राष्ट्र चाहने केही समूहहरूले समेत राजसंस्थाको वकालत गर्ने गरेको भए पनि त्यो संख्या न्यून छ। अझ यस्तो समर्थन सङ्गठित रूपमा ठूलो जनआन्दोलनमा रूपान्तरण हुन सक्ने देखिँदैन। नेपालमा राजा ल्याएर नारायणहिटीमा बसाउँछौँ भन्ने जनतालाई सडकमा उतारेर आन्दोलन गरेको भए पनि अहिले भने आन्दोलन सेलाएको मात्र छैन, राजसंस्था पक्षधरहरूबीच समेत मत मिल्न सकेको देखिँदैन। पूर्व राजा ज्ञानेन्द्रले समय समयमा सार्वजनिक अभिव्यक्ति दिँदै सक्रियता जनाउने गरेको भए पनि उनको अभिव्यक्तिलाई गणतन्त्रवादी जनमतले खासै वास्ता गरेको देखिँदैन। संविधान संशोधन र राजसंस्थाको पुनर्स्थापना जस्ता ठूलो एजेन्डा उठाउन हाल उनीहरूसँग आवश्यक संसद संख्या समेत छैन। राजसंस्थावादीहरूको आन्दोलन, सदनमा उनीहरूको उपस्थिति र समय समयमा उनीहरूबीच नै देखिने विवादले राजनीतिका जानकारहरू राजसंस्थाको कुरा बेमौसमी बाजा भएको टिप्पणी गर्ने गरेका छन्। सेलाएको उनीहरूको प्रदर्शनले समेत उक्त कुरा पुष्टि गरेको छ।
मूलधारको राजनीतिप्रति आम मान्छेको वितृष्णा बढेको समयमा राजावादीहरूको सक्रियता बढेको देखिएको थियो। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह समेत अहिले सक्रिय देखिन्छन्। उनले राजसंस्थाको वकालत गर्नेहरूसँग वान टु वान भेटघाट समेत गर्ने गरेका छन्। तर गत चैत 15 गतेको प्रदर्शनपछि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका राजावादीहरू समेत अहिले सेलाएका छन्। राजनीतिका जानकारहरू समेत अहिले राजसंस्थाको पक्षमा रहेकाहरूको जनमत नभएकाले उनीहरूको सक्रियता केवल राजसंस्थाको विषय जनस्तरमा विचारधारात्मक रूपमा जीवित राख्ने प्रयासभन्दा अरू नहुने तर्क गर्ने गरेका छन्। उनीहरूका अनुसार राजसंस्थाको कुरा बेमौसमी बाजा बाहेक अरू नभएको तर्क छ। एक रिपोर्ट।
मूलधारको राजनीतिमा आम मान्छेको बढेको आक्रोश अहिले केही व्यथिति देखिँदा राजसंस्थाको वकालत गर्ने पार्टी र अन्य समूहहरूको पनि सक्रियता बढेको जस्तो देखिएको छ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह समेत सक्रिय देखिन थालेका छन्। उनले राजसंस्थाको वकालत गर्ने विभिन्न पार्टी तथा समूहका नेताहरूसँगको भेटघाट समेत गर्ने गरेका छन्। पूर्व राजा शाहले युवा पुस्ताका केही नेताहरूसँग पनि छलफल गर्ने गरेका छन्। सबै छलफलमा राजसंस्था पुनर्स्थापनाका लागि आन्तरिक माहौल सकारात्मक बन्दै गएको र अन्तर्राष्ट्रिय माहौलको विषयमा पनि चर्चा हुने गरेको छ। राजतन्त्र पक्षधरहरूले 15 जेठबाट अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरेका थिए। उनीहरूले केही समय काठमाडौँमा प्रदर्शन समेत गरेका थिए, तर अहिले त्यो आन्दोलन सेलाएको छ। त्यसो त अहिले नेपालमा राजसंस्था पुनर्स्थापनामा राजावादीहरूबीच नै टकराव देखिन्छ। राजसंस्था पुनर्स्थापनाका लागि सडकमै उत्रिएका राजावादी दलहरूमा मत एकता भने देखिँदैन। राजसंस्था पुनर्स्थापनाका लागि राजावादीहरू नै एक ढिक्का छैनन्। राजसंस्थाको वकालत गर्दै आएका दलहरूले सदनदेखि सडकसम्म प्रदर्शन गर्ने अभिव्यक्ति दिने गर्दै आएका छन्। तर अहिले नेपाली राजनीतिमा राजसंस्थाको वकालत गर्नेहरूको प्रभाव सीमित देखिन्छ। राजसंस्थाप्रति सहानुभूति केही वर्गमा अझै देखिने गरेको भए पनि त्यो वृद्ध पुस्ता तथा पछिल्लो अस्थिरताबाट निराश युवाहरू मात्र छन् भन्दा अन्यथा हुँदैन।
हिन्दू राष्ट्र चाहने केही समूहहरूले समेत राजसंस्थाको वकालत गर्ने गरेको भए पनि त्यो संख्या न्यून छ। अझ यस्तो समर्थन सङ्गठित रूपमा ठूलो जनआन्दोलनमा रूपान्तरण हुन सक्ने देखिँदैन। नेपालमा राजा ल्याएर नारायणहिटीमा बसाउँछौँ भन्ने जनतालाई सडकमा उतारेर आन्दोलन गरेको भए पनि अहिले भने आन्दोलन सेलाएको मात्र छैन, राजसंस्था पक्षधरहरूबीच समेत मत मिल्न सकेको देखिँदैन। पूर्व राजा ज्ञानेन्द्रले समय समयमा सार्वजनिक अभिव्यक्ति दिँदै सक्रियता जनाउने गरेको भए पनि उनको अभिव्यक्तिलाई गणतन्त्रवादी जनमतले खासै वास्ता गरेको देखिँदैन। संविधान संशोधन र राजसंस्थाको पुनर्स्थापना जस्ता ठूलो एजेन्डा उठाउन हाल उनीहरूसँग आवश्यक संसद संख्या समेत छैन। राजसंस्थावादीहरूको आन्दोलन, सदनमा उनीहरूको उपस्थिति र समय समयमा उनीहरूबीच नै देखिने विवादले राजनीतिका जानकारहरू राजसंस्थाको कुरा बेमौसमी बाजा भएको टिप्पणी गर्ने गरेका छन्। सेलाएको उनीहरूको प्रदर्शनले समेत उक्त कुरा पुष्टि गरेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उच्च अदालत वीरगञ्जका न्यायाधीश खुशी प्रसाद थारूलाई नेकपा बहुमतका कार्यकर्ताले कालो मसो छ्यापे, अफ्ताब आलमलाई सफाई दिएको भन्दै आक्रोश व्यक्त। लन्डनका लागि उडेको एयर इन्डियाको विमान भारतको अहमदाबाद विमानस्थल नजिकै दुर्घटनाग्रस्त। विमानमा चालक दलका सदस्यसहित 242 यात्रु सवार। र अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशलाई उपाधि, फाइनलमा लुम्बिनी प्रदेश 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उच्च अदालत अस्थायी इजलास वीरगञ्जका न्यायाधीश खुशी प्रसाद थारूलाई कालो मसो छ्यापिएको छ। अदालतको इजलासभित्रै न्यायाधीश थारूलाई आफूलाई नेकपा बहुमतका कार्यकर्ता बताउने व्यक्तिहरूले कालो मसो छ्यापेका हुन्। न्यायाधीश थारूमाथि कालो मसो छ्याप्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कालो मसो छ्याप्ने नेकपा बहुमतका कार्यकर्ताहरू गर्भु महतो, पदमबहादुर मगर र अविनाश भन्ने किशोर कुँवरलाई अदालत परिसरबाटै नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिनुभएको छ। बिहिबार अपराह्न करिब 4 बजे अदालत इजलासभित्र न्यायाधीश थारू बसिरहेका बेला कालो मोसो छ्यापिएको थियो। जिल्ला अदालत रौतहटबाट दोषी ठहर भई कारागारमा रहेका काङ्ग्रेसका नेता अफ्ताब आलमलाई जेठ 14 गते न्यायाधीशद्वय खुशीप्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले जिल्लाको फैसला उल्टाउँदै सफाई दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालाई आधुनिक प्रविधि, जीवन उपयोगी र रोजगारमूलक बनाउन आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा काठमाडौँ विश्वविद्यालयको 79औं बैठकलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति ओलीले बेरोजगार हुने नभई रोजगार र स्वरोजगार हुन सक्ने खालको जनशक्ति उत्पादनमा लाग्न आग्रह गर्दै यस मामलामा काठमाडौँ विश्वविद्यालयले गरेका प्रयास सकारात्मक रहेको बताउनुभयो। उहाँले स्वास्थ्य शिक्षा र अन्य विषयका सन्दर्भमा आम विद्यार्थीको पहुँच वृद्धि गर्न र चिकित्सा शिक्षामा मात्रै दिइँदै आएको 75% सम्मको छात्रवृत्तिका बारेमा पुनर्विचार गर्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले परम्परागत रूपमा नभई मुलुकको शिक्षा क्षेत्रलाई समयानुकूल परिवर्तन गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
दिँदैन र यत्रो खर्च कति खर्च भयो भन्छन्। अब यति खर्च भयो, 25 वर्षको भएँ, यति बेरसम्म मेरो खर्च पनि खेर गयो, उमेर पनि खेर गयो, अनि हलै जोत्न आइस् त, भडा कुद्या थिइस् त, कलेज कलेज के के भनेर विश्वविद्यालय भनेर कुद्या थिइस्, के भयो त भनेर मलाई सोध्छन्, के जवाब दिने त? त्यसो भएर मलाई बाँच्न पुग्ने खालको चाहिँ नि एउटा जागिर चाहियो, नत्र भने जवाब दिनु पऱ्यो मलाई, मेरो खर्च कसले किन खर्च गरे, हलो जोत्नलाई विश्वविद्यालय पढ्नुपर्छ भन्ने उसको तर्क थियो, जायज तर्क हो। अब मसँग त जागिर थिएन, मैले दिने कुरा भएन। मैले त भने यो एजुकेसन सिस्टममै जीवन उपयोगी शिक्षा र जब क्रिएट गर्ने खालको शिक्षा र स्वरोजगार हुने खालको शिक्षातर्फ लानुपर्छ भन्ने मेरो मान्यता छ।
बैठकले जेठ 30 गते धुलीखेलमा आयोजना हुने 30औं दीक्षान्त समारोहको दोस्रो चरणको कार्यक्रमका लागि विश्वविद्यालयका विभिन्न स्कुलहरू अन्तर्गत विभिन्न तहमा उपाधि हासिल गरेका 1129 विद्यार्थीको ग्रेस लिस्ट स्वीकृत गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दायर गरिएको भ्रष्टाचार मुद्दालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐतिहासिक र साहसिक कदमको रूपमा अघि सारेको छ। यो पहिलो पटक मन्त्रिपरिषदको निर्णयको दुरुपयोग गरेको आरोपमा मुद्दा दर्ता भएको हो। यसले उच्च तहका नेतामाथि समेत अनुसन्धानको ढोका खोलिएको सङ्केत गरेको छ। प्रतिपक्षी दलहरूले यसलाई राजनैतिक प्रतिशोधको रूपमा व्याख्या गरेको भए पनि अख्तियारले भने असार 18 भित्र थप अरू भ्रष्टाचारका फाइल खोल्ने तयारी गरेको छ। अमृत ढकालको रिपोर्ट।
संवैधानिक आयोग गठन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले असार 18 गते फैसला सुनाउने मिति तोकेको छ। 2077 साल र 2078मा संवैधानिक परिषदको सिफारिसमा गरिएका 52 जना पदाधिकारीको नियुक्तिको वैधता सम्बन्धी मुद्दामा सोही दिन अन्तिम फैसला हुने भनिएपछि अख्तियारको सक्रियता थप बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साना ठुला गरी असार 18 गतेसम्म थुप्रै मुद्दा दर्ता गर्ने तयारी गरेको छ। कार्यविधि नै छल्दै पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउँदै अख्तियारले अब भने कुनै पनि तहका व्यक्तिलाई नछोड्ने संकेत गरेको छ। नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अनुसन्धान सुरु गरेर अब जुनसुकै पदाधिकारी पनि कानुनी कारवाहीबाट उन्मुखीन नहुने सन्देश अख्तियारले दिएको छ। यसअघि मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय भन्दै पूर्व प्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरूलाई जोगाउने अभ्यास रहँदै आएको थियो। तर माधव नेपाल विरुद्ध पतञ्जलीको जग्गामा भ्रष्टाचार गरेको दाबीसहित मुद्दा दर्ता गरेर अख्तियारले त्यो अभ्यासलाई चुनौती दिएको छ। यसले अन्य नेताहरूमा समेत त्रास फैलाएको देखिन्छ, जसले यो कदमलाई विधिको शासनप्रति सकारात्मक मोडको रूपमा समेत व्याख्या गरिएको छ।
अब सरकारमा गएर भ्रष्टाचार गर्ने, त्यही पैसा जनतालाई सामान बाँडेर भोज खुवाएर चुनाव जित्ने, अनि फेरि सरकारमा गएर भ्रष्टाचार गर्ने, विदेशीसँग र नेपालीसँगको सार्वजनिक ऋण 27 खर्ब पुग्यो र यसरी पैसा नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुँडिखेलमा उभ्याउनै पर्छ। गिरिबन्धु, यो अहिले भिजिट भिसा र त्यसपछि सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, जहाँ जहाँ जसले पैसा खाएको छ सबै भ्रष्टाचारीहरूलाई अब नेपाली जनताले यसरी नै नाङ्गेझार बनाउनु पर्छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दालाई ऐतिहासिक र साहसिक कदमका रूपमा हेरिएको छ। तर नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले भने यसलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गरेका छन्। सत्ता पक्षका नेताहरूले प्रतिशोध साध्ने नियतले विपक्षमा रहेका नेताहरूमाथि मुद्दा लगाउने रणनीति अघि सारेको तर्क प्रतिपक्षी दलहरूको छ। पुष्पकमल दाहालमाथि क्यान्टोनमेन्ट भ्रष्टाचार, बाबुराम भट्टराईमाथि ललिता निवास प्रकरण, झलनाथ खनालमाथि सर्पपालन सम्बन्धी अनियमितताको आरोप पुनः चर्कन सक्ने चिन्ता प्रतिपक्षी दलहरूमा देखिएको छ। त्यसैले प्रतिपक्षी दलहरूले यसलाई सरकार नियन्त्रित कारवाही भन्दै आलोचना गरिरहेका छन्।
यो खालको नीतिगत निर्णयको बारेमा चाहिँ हामी गम्भीर हुनैपर्छ। होला कसै कसैले केही कमी कमजोरी पनि गर्ला, तर नीतिगत निर्णयमा नै अख्तियार लाग्ने, मुद्दा लाग्ने, कारवाही भोग्नुपर्ने हो भने यो देशमा अब कुनै पनि ठुलो निर्णय हुँदैन, कुनै पनि ठुलो निर्णय हुँदैन। तपाईँले जहाज किन्ने निर्णय भन्नुहोस्, तपाईँले एयरपोर्ट बनाउने निर्णय भन्नुहोस्, नभए ठुला ठुला हाइड्रो पावर बनाउने निर्णय भन्नुहोस्, ठुलो राष्ट्रिय महत्त्वको गेम चेन्जर प्रोजेक्टहरू कुनै पनि निर्णय हुँदैन र यो देश उँभो लाग्ने ठाउँमा जाँदैन।
प्रतिपक्षी दलहरूले सत्ता पक्षले प्रतिशोध साधेको तर्क गरिरहँदा जेठ पहिलो साता अख्तियारले नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत विरुद्ध समेत भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गरेको थियो। यस्तै पछिल्लो एक महिनामा अख्तियारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ठूला सरकारी कर्मचारी सहित 2 दर्जनभन्दा बढी भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। त्यसैले सत्तारूढ दलका नेताहरूले अख्तियारले गरेको निर्णयलाई प्रतिशोध भन्न नहुने तर्क गर्छन्। उनीहरूले भ्रष्टाचार विरोधी अभियानमा सबैले साथ दिनुपर्ने भन्दै अब ठूला जेलहरू बनाउनु पर्ने बताउँछन्।
मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ? यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि। मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन।
र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ।
माधव नेपाल विरुद्धको मुद्दा अब अदालतको जिम्मामा पुगेको छ। उनले प्रधानमन्त्री हुँदा सत्ताको दुरुपयोग गरेर पतञ्जलीलाई फाइदा दिएका थिए कि थिएनन् भन्ने निष्कर्ष अब अदालतले दिनेछ। तर यो मुद्दाले भविष्यमा कुनै पनि प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णयको आडमा उन्मुक्ति पाउने ढोका भने बन्द गरिदिएको छ।
ललितपुरको ग्वारको चोकमा निर्माणाधीन ओभरपास अन्तिम चरणमा पुगेको छ। करिब 4 वर्ष अघि सुरु गरिएको परियोजनाको 95% काम सम्पन्न भइसकेको छ भने हाल कालोपत्री र रङरोगनको काम भइरहेको छ। निर्माण कम्पनीले जेठ महिनाभित्र काम सकाएर असारको पहिलो साताभित्र ओभरपास सञ्चालनमा ल्याउने तयारी गरेको छ। लामो समयदेखि निर्माणमा ढिलाइ हुँदा शास्ति खेपिरहेका सर्वसाधारणलाई अब केही दिनमै राहत मिल्ने अपेक्षा गरिएको छ। गोरख राउतको रिपोर्ट।
म अहिले ललितपुरको ग्वारको ओभरपासमा उभिएको छु। यहाँ पछिल्ला केही दिन यता कालोपत्रीको काम धमाधम भइरहेको छ। निर्माण पक्षले असार महिनाभित्र सवारी सञ्चालनमा ल्याउने गरी धमाधम तयारी थालेको छ। ललितपुरको ग्वारको चोकमा निर्माणाधीन ओभरपासको करिब 95% काम सकिएको छ। अहिले कालोपत्रे र रङरोगनका काम तीव्र गतिमा भइरहेको छ। आशिष समानान्तर रेलीगेट जेबीले जेठ महिनाभित्र काम सकाउने लक्ष्य राखेको र असारको पहिलो सातामै गाडी सञ्चालनमा ल्याइने गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ।
ग्वारको ओभरपासको काम चाहिँ लगभग अन्तिम चरणमा छ। हाम्रो लगभग सात बाटोतर्फको 185 मिटर फाइनल हाम्रो ओभरलेको काम मात्रै बाँकी छ भनेदेखि त्यसपछि अब पेन्टिङको अनि ट्राफिक लाइट चढाउनुको कामहरू बाँकी रहेको छ। हाम्रो लक्ष्य चाहिँ अब जेठ मसान्तमा सम्पन्न गरेर असारको पहिलो सातामै सञ्चालन गर्ने भन्ने हो। लगभग त्यही अनुसार नै हुन्छ होला। जेठ मसान्तमा सञ्चालन गर्ने भनेको हो। अस्तिको पानीले गर्दा एक दुई दिन मात्रै ढिला भएको हो।
गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका अनुसार यो ओभरपास अहिलेसम्म सकेर गाडी सञ्चालनमा आइसक्नु पर्ने थियो, तर बीचमा पानी पर्दा काम गर्न समस्या भएको जनाएको छ। केन्द्रका अनुसार यो ओभरपास 2078 फागुन 12 मा सुरु भएको हो। सम्झौता अनुसार 2 वर्षमा सम्पन्न हुनुपर्ने थियो। सम्झौताको म्याद 2080 फागुन 12 मा सकिए पनि काम पुरा नभएपछि पहिलो पटक 2081 पुस 8 सम्म म्याद थप गरेको थियो। तर उक्त अवधिमा पनि निर्माण सम्पन्न नभएपछि सडक विभागले गत पुस 10 देखि निर्माण कम्पनीलाई दैनिक 0.05% करिब 85,000 रुपैयाँ हर्जना तिराएर काम गराइरहेको छ। हर्जना तिरेर 200 दिनसम्म काम गर्न पाइने व्यवस्था छ। यदि यो अवधिमा पनि काम नसकिएमा ठेका रद्द गर्ने चेतावनी सडक विभागले दिएको थियो। 17,06,88,000 रुपैयाँ लागत अनुमान गरिएको यो ओभरपासले ग्वारको चोकको चर्को ट्राफिक जाम हटाउने अपेक्षा गरेको छ। ओभरपास बनेपछि कलङ्की कोटेश्वर सडक खण्डमा सवारी साधन माथिबाट र ग्वारको लामाटार तथा ग्वारको पाटनतर्फका सवारी साधन तलबाट गुड्नेछन्। यसले ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने विश्वास गरिएको छ। यद्यपि बारम्बार म्याद थप हुँदा पनि निर्माण सम्पन्न नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको र अब सञ्चालनमा आएसँगै केही राहत मिल्ने उनीहरूको अपेक्षा छ।
दुःख त धेरै पायो जामले गरेर। अब यो त अन्तिम चरण भयो, अब जाम चाहिँ सहज हुन्छ, अब जाम हुँदैन। 2 घन्टा 3 घन्टा जाममा फस्यो यहाँ। अनि अब यो बनिसकेपछि जाम चाहिँ हुन्न, जाममा बस्नु पर्दैन। अब 3 वर्षसम्म त तपाईँको कतिको अफिस छुटे, कतिको स्कुल छुटे, कतिको कलेज छुटे, धेरै छुट्यो नि। हस्पिटल आउने गाडीहरूलाई त्यतिकै समस्या भयो हजुरको। जामले 3 वर्षसम्म त धेरै नै दुःख पायो यहाँ। अब चाहिँ त्यो दुःख हट्छ।
ग्वारको चोकमा निर्माणाधीन ओभरपास अन्तिम चरणमा पुगेको छ र हाल कालोपत्रे तथा रङरोगनको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कम्पनीले जेठ महिनाभित्र सबै काम सक्ने लक्ष्य राखेकाले असारको पहिलो साताभित्र गाडी सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। करिब 4 वर्ष अघि थालिएको यो आयोजना तोकिएको समयमा सम्पन्न नहुँदा सर्वसाधारणले लामो समयसम्म शास्ति खेप्नु परेको छ। धेरै पटक म्याद थपिँदा सर्वसाधारणले शास्ति खेप्नु परेको यो ओभरपास अब केही दिनमै सञ्चालनमा आउने भएपछि सर्वसाधारणलाई केही राहत मिल्ने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, ग्वारको, ललितपुर।
ग्वारको चोकमा निर्माणाधीन ओभरपास अन्तिम चरणमा पुगेको छ। 4 वर्ष अघि सुरु गरिएको परियोजना लगभग सकिन थालेको हो।
हाल कालोपत्रे र रङरोगनको काम भइरहेको छ। निर्माण कम्पनीले जेठ महिनाभित्र काम सकाएर असारको पहिलो साताभित्र ओभरपास सञ्चालनमा ल्याउने तयारी गरेको जनाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, फ्लाइओभर निर्माणको काम तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राम्रो लागिरहेछ, चाँडो भयो, पहिलाको भन्दा अहिले धेरै चाँडो भइरहेछ। अब चाँडै नै खुल्छ होला। जाम धेरै भोग्यो, 1-2 घन्टा, कहिले धेरै बेरसम्म जाम पर्थ्यो यहाँ पहिला, अहिले त अब चाँडै नै खुल्छ भनिरहेछ, राम्रै होला नि त।
राम्रै लाग्यो। अब यहाँ जामले अब धेरै हामीलाई सताएको थियो। अब जाम नहुने भएपछि हामीलाई यात्रुहरूलाई सुविधा हुने भयो। तर जति चाँडो बन्नुपर्ने थियो यो त्यति चाँडो बनेन, यो धेरै समय थपियो भन्ने पनि हामीले सुन्यौँ। त्यसमा हामीले दुखी छौँ। योजनाहरू समयमै सक्नु चाहिँ राम्रो हो। खुसी छौँ, तर ढिलो यस्तो गर्नु चाहिँ राम्रो होइन।
फ्लाइओभर काम नेपालमा थोरै भएका छन्, यसमध्येको एउटा यो बन्दै गरेको छ, खुसी लाग्छ। विगतमा त साह्रै गाह्रो थियो, अब यो बनेपछि जनताले धेरै राहत पाउलान् भन्ने आशा छ।
माथिबाट जाने गइरहन्छ, तलबाट जाने उता क्रस हुने चाहिँ जाम हुँदैन थियो, बढी जाम हुन्थ्यो पहिला। त्यो जामलाई चाहिँ न्यूनीकरण भएको छ, त्यही राम्रो भयो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लन्डनका लागि उडेको एयर इन्डियाको विमान भारतको अहमदाबाद विमानस्थल नजिकै दुर्घटनाग्रस्त। विमानमा चालक दलका सदस्यसहित 242 यात्रु सवार। र अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशलाई उपाधि, फाइनलमा लुम्बिनी प्रदेश 6 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लन्डनका लागि उडेको एयर इन्डियाको विमान भारतको अहमदाबाद विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको छ। विमानमा चालक दलका सदस्यसहित 242 यात्रु सवार रहेको बताइएको छ। यस्तै विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी पनि रहेको स्पष्ट पारिएको छ। भारतीय नागरिक उड्डयन महानिर्देशनालयले विमान अहमदाबादबाट उडान भन्ने बित्तिकै दुर्घटनाग्रस्त भएको बताइएको छ। विमानमा 2 पाइलट र 10 क्याबिन क्रू सहित 242 यात्रु थिए। यीमध्ये 169 भारतीय नागरिक, 53 ब्रिटिस नागरिक र 1 क्यानाडियन नागरिक र 7 पोर्चुगिज नागरिक थिए। विमान क्याप्टेन सुमृत सबरवाल र प्रथम अधिकृत क्लाइभ कुन्दरको नेतृत्वमा थियो। दुर्घटना भएको विमान बोइङ 787 ड्रिमलाइनर थियो। घटनाको भिडियोमा मेघानी नगर नजिकैको धापुर क्षेत्रबाट धुवाको मुस्लो उडिरहेको देखिएको थियो। अब पालो अर्थ समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकमा भएका स्रोत साधनको अधिकतम उपयोग मार्फत समृद्धितर्फ अगाडि बढ्न सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पौडेलले नेपालमा अथाह प्राकृतिक स्रोतहरू रहेको भन्दै त्यसलाई सदुपयोग गर्दै मुलुकलाई समृद्ध बनाउन सकिने बताउनु भएको हो। वनस्पति, वन्यजन्तु र जलस्रोतको हिसाबले नेपाल निकै अघि रहेको उल्लेख गर्दै उहाँले त्यसको उचित सदुपयोगमा जोड दिनुभयो। 50 वर्षको आन्तरिक आवश्यकता पूर्ति गर्न सक्ने तेल र ग्यासको भण्डारका साथै युरेनियमको खानी समेत नेपालमा रहे पनि अध्ययन हुन नसक्दा मुलुक सदैव पछि परेको उहाँले बताउनुभयो। पौडेलले प्राकृतिक स्रोत र जनशक्तिको सही ढङ्गले सदुपयोग गर्ने गरी आवश्यक नीति सरकारले बनाउने उल्लेख गर्नुभयो।
र हामीसँग अन्नको भण्डार तराई छ, फलफुलका निम्ति अत्यन्तै सम्भावना बोकेको पहाड छ र जडीबुटीका निम्ति सम्भावना बोकेको हिमाली क्षेत्र छ। हामी कहाँ नभएको पुतली संसारमा छैन होला, हामी कहाँ नभएको वनस्पति संसारमा छैन होला, हामी कहाँ नभएको वन्यजन्तु संसारमा छैन होला।
हरेक हिसाबले हामीहरू सम्पन्न छौँ। जलस्रोत।
अर्थमन्त्री पौडेलले स्वदेशमै अवसर सिर्जना गर्न सही दृष्टिकोणको खाँचो रहेको पनि बताउनुभयो। अब पालो खेल समाचारको। मधेस प्रदेश अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। मोलपानी क्रिकेट मैदानमा बिहिबार सम्पन्न फाइनलमा मधेसले लुम्बिनी प्रदेश विरुद्ध 6 विकेटले हराउँदै उपाधि जितेको हो। लुम्बिनीले प्रस्तुत गरेको 51 रनको लक्ष्य मधेसले 9.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको थियो। मधेसका लागि ताहिर अन्सारीले 13 र राहुल पासवानले 12 रन बनाए। लुम्बिनीका लागि सुरज यादव र कप्तान सन्दीप थापाले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 18.5 ओभरमा सबै विकेट गुमाउँदै 51 रनको एकफल तयार पारेको थियो। लुम्बिनीका लागि अरुण जङ गिरीले अभिजित 29 र जोन ओलीले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। मधेसका लागि कृष्ण महतोले 3, खिलराज सर्राफ र कप्तान कमलेश दासले समान 2 तथा मोहम्मद ओजैफ अलीले 1 विकेट लिए। सेमिफाइनलमा मधेसले बागमती तथा लुम्बिनीले कर्णालीलाई पराजित गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। माओवादी अध्यक्ष दाहाल र नेकपा एसका अध्यक्ष नेपालबीच भेटवार्ता, पछिल्लो राजनीतिक अवस्था र संसदको गतिरोधका विषयमा छलफल। विपक्षीले अनावश्यक बखेडा झिकेर संसद अवरुद्ध पारेको गृहमन्त्री लेखकको भनाई, कर्मचारीले गरेको गल्तीलाई सरकार र मन्त्रीसँग जोड्ने कामको कुनै अर्थ नरहेको तर्क। उच्च अदालत वीरगञ्जका न्यायाधीश खुशीप्रसाद थारूलाई नेकपा बहुमतका कार्यकर्ताले कालो मसो छ्यापे, अफताब आलमलाई सफाई दिएको भन्दै आक्रोश। लन्डनका लागि उडेको एयर इन्डियाको विमान भारतको अहमदाबाद विमानस्थल नजिकै दुर्घटनाग्रस्त, विमानमा चालक दलका सदस्य सहित 242 यात्रु सवार। र अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशलाई उपाधि, फाइनलमा लुम्बिनी प्रदेश 6 विकेटले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।